म कमल कटलको तर्फबाट news99np.com मा स्वागत छ। आज विशेष गरेर बिराटनगर महानगरपालिकाबाट बिराटनगर उपमेयर इन्दिरा कार्कीज्यू हुनुहुन्छ। विशेष गरेर उहाँले 5 वर्षको समयमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा र पर्यटक क्षेत्रदेखि लिएर अन्य विविध र अन्य गरिब व्यक्तिहरूका लागि के के विकास गर्नुभयो भनेर विशेष गरी जानकारी लिनका लागि उहाँको कार्यकक्षमै हामी आएर चाहिँ विशेष गरेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ इन्दिरा कार्कीज्यू। हजुर, विशेष गरेर उपमेयर साहब बिराटनगर महानगरपालिकाको हुनुहुन्छ।
हस्, धन्यवाद।
उहाँले 5 वर्षमा उपमेयर साहब इन्दिरा कार्कीज्यूले 5 वर्षमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा के कस्ता किसिमका समृद्धि, विकास र उन्नति गर्नुभयो भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। स्वागत छ हजुर।
हस्, धन्यवाद। अब यहाँले सबभन्दा पहिले त यहाँलाई धन्यवाद छ, महानगरपालिकामा आएर मेरो विचारहरू चाहिँ राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। अब यहाँले तपाईँले के गर्नुभयो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा भन्नुभयो। मैले मात्रै गरेँ भने सिङ्गो नगरपालिका, महानगरपालिका हामी मिलेर गरे हौँ, हाम्रो बोर्ड छ, मिलेर गरे हौँ। शिक्षाको ठाउँमा जे जति पनि विकास गऱ्यौँ हामीले, स्मृति ल्यायौँ, विकास गऱ्यौँ, निम्न वर्गका जनताहरूको लागि हामीले सेवा गऱ्यौँ, ती सबै लुकेका छैनन्, सबै देखिरहेको छ। विराटनगरवासीले सबैलाई थाहा छ। विराटनगरका अहिलेका जनप्रतिनिधिहरूले अब त धेरै ठाउँमा विजय भइसक्नुभयो, थोरै दिन बाँकी छ नयाँ जनप्रतिनिधि आउने। हामीले गरेका कामहरू हामीले गरेका छिपेको छैन, यो लुकाएर लुक्ने कुरा पनि होइन। शिक्षाको ठाउँमा एक एक गरी भन्नुपर्दा मेयर उपमेयरका संविधान त नै अधिकार पनि छुट्टै छुट्टै पनि अधिकार, उपमेयरका पनि धेरै अधिकारहरू छन् यसपालि अहिलेको यो सङ्घीय व्यवस्था आएदेखिको। अब शिक्षाको ठाउँमा हामीले के गर्यौँ त, मैले मात्रै गरेको पनि भन्दिनँ, हामी नगरपालिकाले हामीले गरेको शिक्षाको उसमा हामीले सरकारी स्कुल, सामुदायिक स्कुलहरूलाई, विद्यालयहरूलाई को गुणस्तर, पहिला शिक्षाको गुणस्तर बढाउनलाई, त्यसको भौतिक संरचनाहरूको विकास गर्नलाई हामीले धेरै कुराहरू गरेका छौँ। यहाँहरूले आफै गएर नमुना विद्यालयहरू हामीले बनाएका छौँ, जस्तो आदर्श स्कुलहरू भयो, पोखरिया स्कुलहरू छन्, सत्यनारायण स्कुलहरू छन्। आज त्यहाँ एडमिसनको लागि निकै नै त्यहाँ धेरै भिडभाड हुन थालेको छ। त्यहाँ भनिदिनु हामीलाई त्यहाँ भर्ना हुनको लागि भन्ने खालको एक खालको त्यस्तो वातावरण आएको छ। किन? पढाइको शिक्षाको गुणस्तरलाई बढाएको हुनाले इङ्ग्लिस मिडियमबाट पनि पढाउने होइन, र भौतिक संरचनाहरूलाई पनि हामीले राम्रो गरेका छौँ। हामीले नमुना विद्यालय जसको शिक्षाको गुणस्तर राम्रो छ, जसको भौतिक संरचना हामीले केही गर्नुपर्ने छ कि भने नमुना विद्यालय बन्नको लागि हामीले सुरुमा आउने बित्तिकै रु 25 लाख हामीले एक्स्ट्रा दिने गरेका छौँ विद्यालयहरूलाई। त्यस बावजुद त्यसैले पनि धेरै विद्यालयहरूमा विकास पनि भएका छन्। अब यातायातको कुरा गर्नुहुन्छ भने हामीले सडक बनाएका कुराहरू छन्, नाला, पिच होइन, यी सबै हामीले गरिरहेका छौँ। यो नियमित प्रक्रिया हो, यो जसले पनि गर्छ, हामीले पनि गऱ्यौँ, गरिरहेका छौँ। र हामीले विशेष गरिकन महिलाहरूको लागि पनि हामीले कार्यक्रमहरू ल्याएका छौँ। र सबैभन्दा हामीले गर्व गर्ने लायक कुराहरू के पनि छ भने बिराटनगर महानगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई, जो हाम्रो ज्येष्ठ नागरिक भनेको घरको अभिभावक हुन् होइन, समाजका अभिभावक हुन्, हामीभन्दा धेरै सुख दुःखलाई बुझ्नु भएको, धेरै अनुभवहरू बटुल्नु भएको हुनाले हामीले ज्येष्ठ नागरिकलाई एउटा जिउँदो देउता मानेर जो 84 वर्षमाथि पुगेको ज्येष्ठ नागरिकहरूलाई हामीले घरमै गएर राज्यको भत्ता सँगै बिराटनगर महानगरपालिकाले महिनाको रु 1000 गरी वर्षको 12,000 थप हामीले घरमै गएर दिने गरेका छौँ। त्यो हामीलाई गर्व लाग्छ यो कार्यबाट। हामीले ज्येष्ठ नागरिकहरूलाई, महिलाहरूलाई र उपप्रमुखको नाताले म के भन्छु भने संविधान त न्याय समितिको अधिकार संयोजक हुने भएर एउटा मुद्दा न्याय जो पीडित छ, जसले अन्याय पाएका छन् यो समाजमा, उसलाई न्याय दिने कामहरू पनि उपप्रमुखबाट नै भएको छ। विभिन्न अनुगमनहरू हामीले गर्ने गरेका छौँ। हामीले न्यायपालिकामा पनि हामीले विराटनगरवासीहरू कुनै पनि अन्यायमा नपरुन् है भनेर न्याय समितिको मार्फतबाट पनि हामीले धेरै कामहरू गरेका छौँ, न्याय दिएका छौँ।
जस्तो विशेष गरेर इन्दिरा कार्की बिराटनगर महानगरपालिकाबाट उपमेयरज्यू, जस्तो विशेष गरेर विराटनगरलाई पर्यटकीय क्षेत्र बनाउनका लागि चाहिँ त्यस्तो के चाहिँ विकास गर्नुभयो र के चाहिँ बाँकी छ जस्तो लाग्छ हजुर?
होइन, बाँकी भन्नाले पनि अब यसमा चाहिँ यो पञ्चवर्षीय योजना अन्तर्गत, गुरु योजना अन्तर्गत, गौरवको योजना अन्तर्गत यसमा हामीले बजेट छुट्याएका पनि छौँ। यो एकै वर्षमा अथवा हुने होइन, धेरैको शिलान्यास पनि भइसकेको छ। जस्तो बिराटनगर भन्ने बित्तिकै धार्मिक क्षेत्रबाट होइन, धार्मिक क्षेत्रको, औद्योगिक क्षेत्रको, राजनीतिक क्षेत्रको, यी सबैको राजधानी बिराटनगर। यो केवल प्रदेशको राजधानी मात्रै बिराटनगर होइन। त्यसैले यो बिराटनगर भनेको महाभारतको कालमा कौरव र पाण्डवको लडाइँमा पाण्डवहरूले एउटा विराट राजाको दरबारमा भेष बदलेर यहाँबाट अन्याय भएर एक वर्ष बसिरहँदा न्याय पाएको ठाउँ हो यो विराट नगरको भूमि। त्यसैले विराट राजा दरबार पनि भेडियारीमा वडा नम्बर 18 भेडियारीमा छ। त्यहाँ पुरातत्व विभागहरूले पनि आएर सबै उहाँहरूले चेक गरेर एउटा उहाँहरूले पनि हामीलाई स्वीकृति दिइसक्नु भएको छ र त्यो विराट राजाको दरबार हामीले बनाउने हाम्रो गुरु योजना अन्तर्गत पर्छ। त्यो काम अब आउने जनप्रतिनिधिले पक्कै पनि गर्नुहुनेछ। र अर्को कुरा बिराटनगर चिन्ने गरी बिराटनगरमा यो राष्ट्रलाई नेतृत्व दिने 7 जना प्रधानमन्त्री जन्माएको छ यो बिराटनगरले, 7 जना। त्यो प्रधानमन्त्री 7 जना प्रधानमन्त्रीको स्ट्याचु शालिग सहितको पार्क बनाउने भनेर हाम्रो डिपिआर पनि तयार भइसकेको छ। मलाई लाग्छ त्यो पनि छिटै हुन्छ।
अनि जस्तो यो दरबार भन्नुहुन्छ होइन, यो विराट राज, हामी त्यहाँ पनि गयौँ, अनुभव पनि गऱ्यौँ, हामीले सामान पनि के के छन् त्यो सबै हेऱ्यौँ। त्यो हेर्दाखेरि लाग्छ निकै नै केही पर्यटकका लागि उद्यम क्षेत्र छ, त्यहीँका व्यक्तिहरूले हामीले बोलाएर गयौँ। त्यो चाहिँ अब कस्तो कहिलेसम्म त्यो भवन बन्छ होला?
अब त्यो बन्छ, छिटै बन्छ। हामीले सङ्घ सरकारसँग पनि अलिकति के भयो भने अब आउने बित्तिकै बिराटनगर महानगरपालिकामा हामीलाई दुई दुईचोटि ठुलो बाढी आयो। दुईवटा बिराटनगर बिचमा छ, सिंगिया एकातिर, केसलिया खोला एकातिर छ। त्यो खोलाको कारण एकदमै ठुलो क्षति भयो एउटा कुरा। अर्को कुरा यो त देशभरि नै, यो अब हाम्रो नेपाल मात्रै होइन, बिराटनगर मात्रै होइन, ठुल्ठुला देशहरू चाहिँ यो कोभिडको कारण धेरै क्षति भोग्नु पर्यो। त्यसैले कोभिडको कारण पनि 2 वर्ष पछि पर्यो बिराटनगर महानगरपालिकाले गर्ने। अब छिटै यो हुन्छ, छिटै हुन्छ।
विशेष गरेर इन्दिरा कार्कीज्यू बिराटनगर महानगरपालिकाबाट उपमेयरज्यू, जस्तो विशेष गरेर अहिले स्थानीय तहदेखि केन्द्रसम्मै एउटा चर्चाको विषय छ यो गठबन्धन। जस्तो नेपाली काङ्ग्रेस माओवादीको गठबन्धनलाई कसैले चाहिँ यो देशलाई आवश्यक छ, निष्कर्ष राजनीतिक गठबन्धनले मात्र ल्याउँछ भन्ने छ भने कसैले भनेका छन् यो गठबन्धन भनेको चाहिँ अभिशाप हो, यो अपवित्र हो भन्ने गर्छन्। जस्तो हजुरको इन्दिरा कार्की उपमेयर एउटा महानगरपालिकाको एउटा उपमेयर हुनुहुन्छ, एउटा नेतृत्वको यहाँको नायक हुनुहुन्छ, तपाईँको विचारमा चाहिँ यो गठबन्धनले यो देशलाई समृद्धि, विकास र उन्नति कति गराउँछ र यसले निष्कर्षमा कस्तो असर पुर्याउँछ र कुन किसिमको फाइदाहरू देला त हजुर?
होइन, गठबन्धन भन्ने बित्तिकै यो के हो भने एकता, सबै पार्टीहरू मिलेर नेपाल बनाउने, समृद्धि नेपालमा ल्याउने होइन। त्यसैको कारण पनि यो गठबन्धन अहिलेको यो स्थानीय चुनावमा गठबन्धन भन्ने कुरा शब्द आयो। अब हामी त अब के अरे गठबन्धन काहीँ काहीँ गठबन्धनले राम्रो पनि भएको छ होइन। अब यो चुनाव हो, गोप्य मतदान हुन्छ, अब यसमा कहीँ फाइदा छ, कहीँ अलिकति बेफाइदा पनि भएको छ। साँच्चै भन्नुपर्दा कहीँ काहीँ फाइदा पनि भएको छ होइन। काहीँ चाहिँ गठबन्धनको कारण मलाई के लाग्छ, म पनि एउटा महिला हो। अब एउटा पुरुष एकजना महिलामा मेयर उपमेयरमा हुने कुरा थियो। धेरै महिलाले हाम्रो पालामा जनप्रतिनिधि भएर काम गर्ने मौका पाए, सिक्ने मौका पाए, बुझ्ने मौका पाए, नेतृत्व बढ्यो। तर यो गठबन्धनको कारण धेरै महिलाहरूको नेतृत्वमा ह्रास पनि आएको छ होइन, नेतृत्वमा आउन पाउनु भएन। अब त्यसरी बुझ्दा अर्कै खालकोले बुझ्नु पर्यो होइन। तर गठबन्धन काहीँ राम्रो पनि छ, फाइदा पनि छ, काहीँ यस्तै छ।
जस्तो इन्दिरा कार्कीज्यू बिराटनगर महानगरपालिका उपमेयरज्यू, जस्तो अहिले एउटा चर्चाको विषय कस्तो छ भने जस्तो नेपाली काङ्ग्रेस छन्, माओवादी छन्, एमाले छ, त्यस्तादेखि राप्रपा छन्, यी यत्रो पार्टीहरू 100-200 वर्षदेखि लाखौँ करोडौँ पैसा खर्च गरेर ती जन्मेदेखि तपाईँको 100 वर्षसम्मको उमेरसम्म चाहिँ त्यही पार्टीमा लागेका मान्छे छन्। तर यस्तो पार्टी अहिले आयो, एउटा स्वतन्त्र पार्टी आयो कि कहीँ देखेकै छैन, सुनेकै छैन। त्यो मान्छेले चाहिँ डाइरेक्ट गएर चाहिँ महानगरपालिकामा चाहिँ तपाईँको चाहिँ 5-6 हजार मत धेरैले चाहिँ अब विजय गरिरहेछ, ठाउँ ठाउँमा चाहिँ स्वतन्त्र विजय छ। यो चाहिँ के राजनीतिको विषय कतातिर जाँदैछ जस्तो लाग्छ?
यस्तो हो, पार्टीको कार्यकर्ताहरू, पार्टीको नेतृत्वहरू पनि भाग लिएको छन् भने स्वतन्त्रहरूले पनि भाग लिन पाउँछन्, नपाउने होइन, होइन। त्यो उहाँहरूको स्वतन्त्र जो कुनै पार्टीमा लाग्नु भएको छैन उहाँहरूको पनि अधिकारको कुरो हो। अब महानगरपालिकामा भनिरहँदा अहिले तपाईँले काठमाडौँको कुरा गर्नुभएको होला, अब भर्खर बाक्सा गन्दैछ होइन, बाक्सा सबै बाक्सा खुलिसकेपछि मात्रै रिजल्ट थाहा हुन्छ, रिजल्ट सबैले थाहा पाउँछन् होइन। काठमाडौँमा चाहिँ स्वतन्त्र उम्मेदवारले बढेको आजको अहिलेको मितिसम्म देखिरहेछ, भोलि रिजल्ट अर्को पनि हुनसक्छ होइन, अर्को पनि हुनसक्छ, वार्ड वार्ड अनुसारको भोट आउने हो होइन। त्यसैले स्वतन्त्र आउनै हुँदैन भन्ने पनि होइन, होइन, स्वतन्त्रको पनि अधिकार छ। मैले यसको नेतृत्व लिएर न चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, चाहे महानगरपालिका होस्, म पनि केही गर्छु मेरो नगरपालिकाको लागि भनेर अधिकार त छ। तर अहिले नै भन्न सकिँदैन, रिजल्ट हामीले अहिले नै भन्न सक्दैन, किनभने काठमाडौँकै कुरा र मेरो विचारहरू होइन सुनाउने मौका दिनुभयो यहाँको टेलिभिजनलाई र यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हजुर, धन्यवाद छ हजुर।